आज मैले मम्मीको अगाडि के बोलेँ कि जसले गर्दा म आफै पछि शर्मिन्दा भएँ। हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। अनि खासमा के भयो भने चाहिँ आज चाहिँ मैले आलु पराठा बनाउने भनेर आलु उसिनेर त्यसपछि आटा साटा गुनेर काटकुट गरेर राख्नु भएको थियो होइन। अनि मैले चाहिँ आलु सालु छिलेर हल्का हेल्प गरिराखेको थिएँ। अनि मम्मीले चाहिँ आलु पराठा बनाइसक्नु भएको थियो। अनि त्यसपछि मलाई चाहिँ कान्छी पराठा लिन जाऊ आऊ भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि म आएको थिएँ। अनि बाबु पनि मेरो पछि पछि लाएर आएको थियो। आउँदा आउँदा उसले चाहिँ पटी गर्यो होइन। अनि मेरो मुखबाट के निस्क्यो भने साले गधा भन्ने निस्क्यो क्या मम्मीकै अगाडि होइन। अनि मैले कहिले काहीँ बिर्सन्छु क्या, म कुनै घरको बुहारी हो, मैले कसरी बोल्नुपर्छ कसरी बस्नुपर्छ भनेर होइन। उही पहिला अनम्यारिड हुँदा जस्तो पारा थियो, मैले उस्तै पारा देखाइरहेको हुन्छु क्या कहिलेकाहीँ। अनि पछि बल्ल याद आउँछ, ए म त बुहारी पो हो होइन, मैले त्यस्तो गर्नु नहुने, यसरी बस्नु नहुने, यस्तो बोल्नु नहुने भनेर। पछि मलाई यस्तो लाज लाग्यो होइन। मम्मीले याद गर्नुभयो कि गर्नु भएन केही पनि भन्नु भएन, तर मलाई चाहिँ लास्टै पछि यस्तो लाज लागेको थियो। तपाईँहरू पनि को कस्तो कस्तो हुनुहुन्छ, यस्तो हुन्छ कि नै तपाईँहरूको साथमा? मेरो साथमा त एकदम धेरै हुन्छ। मैले त कहिलेकाहीँ बोल्दा बोल्दा यार पनि भनिरहेको हुन्छु। म देवर बाबुसँग बोल्दा बोल्दा यार भनिरहेको म। अनि म जस्तो छु मेरो फ्यामिली चाहिँ मलाई एक्सेप्ट गरिराखेको छ कि त्यसैमा। So I am very lucky. Thank you for watching guys. आजलाई यति नै, बाई।